आर्थिक परिदृश्यहरूमा देखिएका केही प्रवृत्तिले विश्व अर्थतन्त्र फेरि लामो मन्दीको संघारमा प्रवेश गर्न लागेको संकेत गर्दछ। कोभिड-19 पछिको पुनरुत्थानको बाटोमा चलायमान हुने क्रममा इन्धन सङ्कट गहिरिएको, मुद्रास्फीति बढेको, ब्याजदर उच्च रहेबाट लगानीको वातावरण खलबलिएको र बेरोजगारी बढेका कारण आर्थिक वृद्धिदर अपेक्षाकृत रूपमा बढ्न सकेको छैन, अझ कतिपय मुलुकमा त ऋणात्मक बन्न पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भविष्यमा आउँदै गरेको विकराल आर्थिक मन्दीको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 2021मा 5.8%ले वृद्धि भएको विश्व अर्थतन्त्र सन् 2022मा 4.5% हाराहारी बढ्ने प्रक्षेपण विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, ब्लुमबर्ग कर्पोरेसन आदिले गरेका छन्। सन् 2023 पछि कोभिडको अर्को लहर आएन भने यो सरदर 3.5% हाराहारी दीर्घकालीन वृद्धिदरको बाटोमा जाने अनुमान ब्लुमबर्ग बिजनेस विकले गरेको छ। तर व्यापार र विकासका लागि राष्ट्रसङ्घीय नियोगले भने वृद्धिदर अझ तल झर्ने प्रक्षेपण गरेको छ, जसअनुसार सन् 2022 र सन् 2023मा 2.7 र 2.3%को वृद्धिदरसँगै विश्व अर्थतन्त्रको वृद्धि प्रवृत्ति कोभिड-19 भन्दा पहिलेको अवस्थामा फर्किनेछ। मतलब आगामी दिनमा हामीले चरम आर्थिक मन्दीको सामना गर्नुपर्नेछ। बेरोजगारीको समस्या। रुस युक्रेन द्वन्द्वबाट सबैभन्दा बढी असर स्वाभाविक रूपले यिनै दुई देशमा पर्यो। युक्रेनमा झण्डै 1 करोड 40 लाख जनसङ्ख्या आन्तरिक र बाह्य रूपले विस्थापित बनेको छ। यसबाट करिब 50 लाख जनसङ्ख्याको रोजगारी गुमेको छ। यस वर्ष युक्रेनको कुल गार्हस्थ उत्पादन 35%ले सङ्कुचनमा जाने अनुमान गरिएको छ। अर्कोतिर युक्रेनमा आक्रमणपछि इन्धन मूल्य बढेको र रुसको प्रमुख निर्यातजन्य वस्तु नै प्राकृतिक ग्यास र पेट्रोलियम तेल भएको सन्दर्भमा उसलाई केही राहत मिल्ने निश्चित छ, तर यसको तुलनामा उसलाई पर्ने प्रतिकूलताहरू धेरै नै छन्। पश्चिमा मुलुकहरूले रुसी वस्तु र सेवाको आयातमा प्रतिबन्ध लगाएपछि त्यहाँको विदेशी विनिमय सञ्चितमा व्यापक गिरावट आएको छ। युद्धपूर्व 640 अर्ब अमेरिकी डलर बचतमा रहेको चालु खातामा निरन्तर स्खलन आइरहेको छ। यसले गर्दा यो युद्ध रुसकै लागि पनि निकै महँगो साबित हुनेछ। खास गरी पश्चिमी युरोपबाट रुसमा आपूर्ति हुने सेमिकन्डक्टर, कम्प्युटर, टेलिकम्युनिकेसन, स्वचालित उपकरणहरू र सूचनाको गोपनीयता सम्बन्धी उपकरणहरूको आपूर्ति रोकिएकाले तीसँग सम्बन्धित आर्थिक गतिविधिहरू सङ्कुचनमा गएका छन् र ती कम्पनीमा कार्यरत अधिकांश श्रमिक बेरोजगार भएका छन्। अन्तर्राष्ट्रिय व्यापारमा आएको यो कटौतीसँगै रुसको आर्थिक वृद्धि दर यो वर्ष 7.5%ले घट्ने अनुमान गरिएको छ। रुस र युक्रेनसँग गहिरो व्यापारिक सम्बन्ध भएका मुलुकहरूमा पनि उत्पादन र तिनीहरूसँग सम्बद्ध रोजगारी श्रृङ्खलाहरू खलबलिएका छन्। अर्कोतिर विकसित मुलुकहरूमा यसपटक फरक ढङ्गको बेरोजगारी देखा परेको छ। कोभिड महामारीले झण्डै 2 वर्षसम्म धेरै उद्योग थला परेकाले त्यहाँ कार्यरत कामदारहरू बेरोजगार भएका छन्। माथिल्लो उमेर समूहका कामदारहरू जो आर्थिक रूपले सक्रिय नै थिए, कोभिडको लहर समाप्त भइसकेपछि पनि काममा फर्किएनन्, चाँडै सेवानिवृत्त भइदिए। प्राथमिक विद्यालयमा पढ्ने केटाकेटीका रोजगार आमाहरू पनि बालबच्चाकै कारणले 2 वर्ष घर बसे र खाली समयको उपयोग गर्दै अर्को सन्तान जन्माउन र हुर्काउनतिर लागे। त्यसैगरी कोभिड लहरले खास प्रकृतिका कामदारहरूको माग बढाइदियो भने कतिपय पुराना शैलीका रोजगारीहरूको आवश्यकता हराउँदै गयो। बजारमा माग भएको रोजगारी र प्राप्त जनशक्तिबीच सङ्गति नमिल्दा कतिपय आवश्यकता पूर्ति हुन सकिरहेका छैनन्। अर्कोतिर अर्थतन्त्रलाई चलायमान गराउने उद्देश्यले कोभिडको समयमा गरिएको नगद वितरणले पनि कोभिडपछि सकारात्मक असर छोड्न सकेन। मानिसहरूमा काम नगर्ने प्रवृत्तिको विकास भयो। माथि उल्लेखित कारणहरूले अमेरिकी अर्थतन्त्रमा करिब 50 लाख र बेलायती अर्थतन्त्रमा करिब 10 लाख आवश्यक कामदारहरूको सङ्ख्या पूर्ति हुन सकिरहेको छैन। चीन बाहेक विश्वका प्रमुख औद्योगिक राष्ट्रहरूमा बढ्दो बेरोजगारीको 60% भन्दा बढी कारक यिनै भएको अध्ययनहरूले देखाउँछन्। ज्यालादर उकासेर आवश्यक श्रमशक्ति पूर्ति गर्न सकिन्छ कि भनी प्रयासहरू नभएका भने होइनन्। बेलायतमा यसको उल्टो असर पर्यो। कामदारहरूको आवश्यकता पूर्ति भएन, बरु यसले मुद्रास्फीति दरलाई माथितिर धकेल्यो। अमेरिकामा पनि गत अक्टोबरमा प्रति घण्टा ज्याला दरमा 5.8%ले वृद्धि गरियो, तर यसले समेत रोजगारी बढाउन सकेन। मूल्य वृद्धि। नेपालमा गत आर्थिक वर्षको अन्त्यतिर 6% हाराहारी मानिएको मूल्यवृद्धि हाल 10% जति पुगेको अनुमान छ। तर हालको समयमा मूल्यवृद्धि विश्वव्यापी रूपमै भएको छ।
युरोपमा प्राकृतिक ग्यासको आपूर्तिमा रुसबाट भारी कटौती भएपछि उत्पादन प्रक्रियामा प्रत्यक्ष असर परेको छ। यसबाट आपूर्ति र मूल्य श्रृङ्खला खलबलिएका छन्। त्यसमाथि कोभिडको अर्को लहर आयो भने स्थिति अत्यन्त जटिल बन्नेछ। अर्कोतिर सन् 2008 पछि अमेरिकामा पनि मूलत इन्धन मूल्यकै कारणले उच्च मुद्रास्फीतिको समस्या आइरहेको छ। त्यहाँ राष्ट्रपति रोनाल्ड रेगनको समयपछिको सबैभन्दा उच्च अर्थात् वार्षिक 6.8% मुद्रास्फीति भएको छ भने बेलायतमा विगत 40 वर्षमा सबैभन्दा उच्च मूल्यवृद्धि वार्षिक 10.1% रेकर्ड भएको छ। अमेरिका र बेलायतमा मुद्रास्फीतिको दर उच्च रहे पनि युरो जोनमा भने तुलनात्मक रूपले कम छ। यस क्षेत्रका 19 राष्ट्रमा हाल मूल्य वृद्धि दर सरदर 9% छ। युरोपेली समुदायका 29 राष्ट्रमा भने मूल्यवृद्धि झण्डै 11% हाराहारी छ। आर्थिक मन्दीबाट जतिसक्दो चाँडो बाहिर निस्कन सजिलो होस् भन्ने हेतुले मुद्रा बजारमा खासै हस्तक्षेप नगरिएको युरोपेली केन्द्रीय बैंककी अध्यक्ष क्रिस्टिना लिगार्डले बताएकी छन्। तर मुद्रास्फीति दर तल झर्ने लक्षण देखिएन भने केन्द्रीय बैंकले हस्तक्षेप गरी बैंक दरलाई अल्पकालीन रूपले बढाउनु बाहेक अर्को विकल्प हुँदैन। तर हालको अवस्थामा बैंक दर अरू बढ्न दिनु पनि दीर्घकालीन रूपले प्रत्युत्पादक हुन सक्छ, किनकि यसले कर्जा प्रवाहलाई महँगो बनाई लगानीको वातावरणलाई सहज बनाइदिन्छ। तर यति हुँदाहुँदै पनि युरोपेली समुदाय बीच अब मूल्यवृद्धि नियन्त्रण बिस्तारै पेचिलो बन्दै जाने सम्भावना देखिएकोले बैंक दर बिस्तारै बढाउनु पर्ने स्थितिमा पुगेको लिगार्डले बताएकी छिन्। विभिन्न मुलुकबीच भएको असमान मूल्यवृद्धिले अन्तर्राष्ट्रिय व्यापारको दिशा मात्र परिवर्तन नगरी आम्दानीको पनि असमान वितरण गराउनेछ। विकासशील राष्ट्रहरूमा बजार स्वस्थ नहुँदा सरकारी अनुगमन कमजोर भएको मौका छोपी बिचौलियाहरूले परिस्थितिको फाइदा उठाउनेछन्। नेपालमै कृषिको उदाहरण लिने हो भने पनि एकातिर उपभोक्ताहरू चर्को मूल्यको मारमा छन् भने अर्कोतिर बढ्दो मूल्य किसानहरूले पाएका छैनन्, फाइदा बिचौलियाहरूले नै उठाइरहेका छन्। कृषि मन्त्रालय र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सरकारले तोकिदिएको समर्थन मूल्यमा धान किन्न बजेट पनि छुट्याएर राखेका छन्, तर उपयुक्त समयमा खरिद प्रक्रिया अघि नबढाइदिँदा भण्डारणको अभावमा किसानहरू आफ्नो उत्पादन सरकारी मूल्यभन्दा सस्तोमा बिचौलियालाई बेचिरहेका छन्। पछि छुट्याइएको बजेटबाट कि मन्त्रालय र खाद्यले बिचौलियाहरूसँग महँगोमा किन्नेछन् या त बिचौलियाहरूले सिन्डिकेट कायम गरी मनपर्दी मूल्यमा बजारमा ल्याउनेछन्। भारतले प्रमुख खाद्यान्न वस्तुहरूको निर्यातमा रोक लगाएपछि नेपाली बिचौलियाहरूलाई झन सजिलो भएको छ। प्रमुख खाद्यान्न वस्तुहरूको बजार अनुगमन नहुँदा कतिपय खाद्य सामग्रीहरूको मूल्य वृद्धि महिनैपिच्छे भइरहेको छ। त्यसैले नेपालमा मुद्रास्फीति दर बढ्दै जानुमा केही बाह्य कारण देखिए पनि मूल रूपमा आन्तरिक कारणहरू नै बढी जिम्मेवार छन्। बढ्दो ब्याजदर। मुद्रास्फीतिसँगै बैंकको ब्याजदर बढ्ने प्रवृत्ति नेपालको मात्रै नभएर विश्वमै देखा परेको छ। अमेरिकामा फेडरल रिजर्भले यसै वर्ष 3 पटक ब्याजदर बढाइसकेको छ भने बेलायतमा पनि बैंक अफ इङ्ल्यान्डले बढ्दो मुद्रास्फीतिलाई नियन्त्रण गर्न विगत एक वर्षमा ब्याजदर झण्डै 1/4ले वृद्धि गरिसकेको छ। नेपालमा ब्याजदर वृद्धिको प्रमुख कारण बैंकहरूमा तरलताको अभाव र अपेक्षाकृत रूपमा सरकारी खर्च हुन नसक्नु बताइए पनि बढ्दो मुद्रास्फीतिलाई नियन्त्रण गर्न ब्याजदर पनि सहायक हुने दृष्टिले नेपाल राष्ट्र बैंकले ब्याजदर नियन्त्रणमा बढी चासो दिएको छैन। तर यसरी अनियन्त्रित रूपमा बढ्दै गएको ब्याजदरबाट उद्योग व्यवसायमा लगानी गर्ने वातावरण नभएको भनी उद्योगीहरू आन्दोलित हुन थालेका छन्। बढ्दो मुद्रास्फीतिलाई नियन्त्रण गर्न ब्याजदर नीति खास परिस्थितिमा मात्र उपयोगी देखिन्छ। सामान्यतया माग पक्ष बलियो रहेको अवस्थामा ब्याजदर नीतिले प्रभावकारी भूमिका खेल्न सक्छ, तर हालको परिस्थिति त्यस अनुरूपको छैन। अहिलेको मुद्रास्फीति आपूर्ति पक्ष कमजोर भएका कारण भइरहेको छ। त्यसैले ब्याजदर र मूल्यस्तर सँगसँगै बढिरहेका छन्। सामान्यतया मुद्रास्फीति लामो समयसम्म रह्यो भने यसले ब्याजदरलाई पनि माथितिर धकेल्छ र यो सम्बन्ध उल्टो दिशाबाट पनि लागू हुन्छ। त्यसैले केन्द्रीय बैंकले मुद्रास्फीति वा ब्याजदर एउटालाई जतिसक्दो चाँडो नियन्त्रण गर्नुपर्छ। मुद्राको अवमूल्यन र समष्टिगत आर्थिक परिदृश्य। धेरै मुलुकका मुद्रा अमेरिकी डलरका तुलनामा अवमूल्यन भइरहेका छन्। धेरै युरोपेली मुलुकमा युरो लगायत स्थानीय मुद्राहरूको गत एक वर्षमा अमेरिकी डलरको तुलनामा 17-18% सेरोफेरोमा अवमूल्यन भइरहेको छ। बेलायतमा झण्डै 22%ले र हङ्गेरीमा 36%ले मुद्रा अवमूल्यन भएको छ।
दक्षिण एसियाली मुलुकहरूको हकमा बङ्गलादेशमा करिब 20%ले, पाकिस्तानमा 29%ले, श्रीलङ्कामा 81%ले अनि नेपाल र भारतमा 9.8%ले अमेरिकी डलरको तुलनामा तिनका मुद्राहरूको अवमूल्यन भएको छ। केही राष्ट्रमा 100% भन्दा बढीले पनि अवमूल्यन भएको छ, जस्तै टर्कीमा 101%ले, लेबनानमा 372%ले र यमनमा 395%ले। राष्ट्रिय मुद्राको अवमूल्यनले यी मुलुकहरूमा दोहोरो चाप परेको छ। एक त मुलुकको भुक्तानी असन्तुलनलाई यसले अझ फराकिलो पारेको छ भने अर्कोतिर आन्तरिक रूपमा मुद्रास्फीतिलाई माथितिर धकेलेको छ। अमेरिकी अर्थतन्त्रमा मन्दीबाट बाहिर निस्कन सामान्यतया स्टिमुलस प्याकेज कार्यक्रम अर्थात् नगद हस्तान्तरण जस्ता सरकारी अनुदान कार्यक्रमहरू ल्याउने गरिन्छ। तर कोभिडबाट अर्थतन्त्र सेलाउने दिशामा नजाओस् भन्ने उद्देश्यले ल्याइएका स्टिमुलस प्याकेजका कार्यक्रमहरूले भने अपेक्षाकृत परिणाम ल्याउन सकेन। स्टिमुलस प्याकेज मतलब उपभोक्ताको क्रय शक्ति बढेसँगै बजारमा वस्तु र सेवाको माग बढाएर उत्पादन चक्रलाई सहयोग पुर्याउँछन् भन्ने अपेक्षा हो। बजारमा बढ्दो ब्याजदरसँगै सरकारले गरेको खर्चले नागरिकको आय वृद्धि भएको तर उपभोग नबढेका कारण नगद बैंकिङ क्षेत्रमा थुप्रन पुगेको छ। ब्याजदर वृद्धिले अहिले 2.6 ट्रिलियन डलरले बैंकिङ क्षेत्रको निक्षेप वृद्धि हुन पुगेको छ, जुन अमेरिकी कुल गार्हस्थ उत्पादनको करिब 12% हो। अर्कोतिर अमेरिका र युरोपेली मुलुकहरूको पुँजी बजारमा आकर्षक ब्याजदरका कारण विकासशील मुलुकहरूमा भएका कतिपय लगानी फिर्ता जान थालेका छन्। यस्तो प्रतिकूल अवस्थामा ब्याजदरलाई स्वतन्त्र छोडिदिएर मूल्य वृद्धिलाई नियन्त्रण गर्ने वा ब्याजदरलाई सीमाभित्र राखेर मूल्य वृद्धिमा कम संवेदनशील बन्ने भन्ने जटिल प्रश्न उब्जिएको छ। हालसम्मको अनुभवले मुद्रास्फीतिलाई सकेसम्म नियन्त्रण गरी ब्याजदरमा खुकुलोपन अपनाउनु धेरै मुलुकका लागि बाध्यताको रोजाइ बन्न पुगेको छ। यसले विकसित मुलुकहरूमा पुँजीको आप्रवाह बढेको छ। विगत 3 महिनाको तथ्याङ्क हेर्ने हो भने अमेरिकी पुँजी बजारमा सेप्टेम्बर, अक्टोबर र नोभेम्बरमा क्रमशः 22 अर्ब, 154 अर्ब र 275 अर्ब डलर लगानी योग्य पुँजी भित्रिएको देखिन्छ। यस्तै युरोपेली राष्ट्रहरूको समग्र तथ्याङ्क हालसम्म प्राप्त नभइसकेको भए पनि स्थिति झण्डै उस्तै छ। यसले उदीयमान अर्थतन्त्रहरूको आर्थिक वृद्धि दरलाई केही तल झार्नेछ। उदाहरणका लागि ब्राजिल, इजिप्ट, अर्जेन्टिना, दक्षिण कोरिया र टर्कीको आर्थिक वृद्धि दर सन् 2021 को तुलनामा यस वर्ष 2%ले झरेर 4.8% हाराहारी रहने देखिन्छ। यस प्रवृत्तिले दुई महत्त्वपूर्ण सन्देशहरू दिएको छ। पहिलो, आफ्नो मुलुकबाट विदेशी लगानी बाहिरिएको अवस्थामा धेरै विकासशील राष्ट्रहरूको मुद्रा थप अवलम्बन हुनेछ। दोस्रो, पुँजीको सङ्कुचनले यी मुलुकहरूमा बेरोजगारीको समस्या थप चर्किनेछ। वैदेशिक मुद्राको सञ्चित घटेसँगै सार्वजनिक ऋण बढेर जानेछ। गत वर्षको अवधिमा विकासशील मुलुकहरूको सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादनको 54%बाट बढेर 65% पुगेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।